तोकिएको आराधना विधि निस्तार चाड बिना के हामीले पाप क्षमाको प्रतिज्ञा पाउने अर्को कुनै तरिका छ?
유월절이라는 예배 방법, 즉 제사법이 없더라고 한다면 우리에게는 죄사함의 약속을 얻을 수 있는 다른 방법이 있습니까?
छैन।
없습니다.
त्यसैले येशूज्यू स्वयं शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो अनि पवित्र आराधनाको विधि अर्थात् नयाँ करार निस्तार चाड स्थापना गरिदिनुभयो।
이래서 예수께서 친히 육체를 입고 이 땅에 오셔서 거룩한 새 언약의 예배법, 즉 유월절이라는 제사법을 만들어 놓고 가시게 된 것입니다. 그것을 우리는 율례다, 규례다, 법도다 이런 표현으로 이제 사용하고 있는 것이죠.
यसलाई हामी विधि, नियम, व्यवस्था भनेर अभिव्यक्त गर्छौं।
그래서 예수께서도 이 유월절 지키기를 어떻게 한다고요?
त्यसो भए येशूज्यूले निस्तार चाड मान्ने प्रसङ्गमा के भन्नुभयो?
누가복음 22장 자꾸 봐도 좋은 말씀이니까 자꾸 되새김합시다.
लुका अध्याय 22 मा हेरौं, किनभने यसमा महत्त्वपूर्ण सन्देश समावेश छ।
누가복음 22장 7절입니다.
हामी लुका अध्याय 22 को पद 7 मा हेरौं। अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो।
유월절 양을 잡을 무교절일이 이른지라 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 유월절을 예비하여 우리로 먹게 하라 하고 했습니다.
उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। येशूज्यूले आफ्ना मुख्य चेलाहरू पत्रुस र यूहन्नालाई निस्तार चाडको तयारी गर्न पठाउनुभयो।
예수께서 수제자 베드로와 요한을 보내시면서 유월절을 준비시켰습니다.
किन त्यसो गर्नुभएको होला?
예수님이 누구시기 때문에요?
किनभने उहाँ मल्कीसेदेक हुनुहुन्छ र उहाँ नै परमेश्वर हुनुहुन्छ।
멜기세덱이시고 하나님이시고 예수님은 예언적 있기를 멜기세덱의 절차를 쫓는 대제사장이라 했으니 양이나 염소의 피를 가지고 하는 것이 아니라 뭘로 해야 되겠습니까?
येशूज्यू मल्कीसेदेकको दर्जा अनुसारका प्रधान पुजाहारी हुनुहुन्छ भनेर अगमबानी गरिएकोले अब उसो भेडा वा बाख्रा बलि गरिँदैन। त्यसो भए केद्वारा यो चाड मनाउनु पर्छ?
멜기세덱이 했던 그대로 떡과 포도주를 가지고 오늘날 영생의 잔치를 우리 모든 인류 인생들에게 베풀어 주시게 된 것입니다.
मल्कीसेदेकले रोटी र दाखमद्य ल्याए जस्तै उहाँले रोटी र दाखमद्य ल्याउनु भएर सबै मानव जातिलाई अनन्त जीवनको चाड दिनुभयो।
근데 하나님께서 베풀어 주신 이 영생의 예배에 참여치 못하게 된다면 우리는 영생, 죄사함 결코 받을 수 없는 것입니다.
तर यदि हामी परमेश्वरले हामीलाई दिनुभएको अनन्त जीवनको आराधनामा सहभागी भएनौँ भने हामीले अनन्त जीवन र पाप क्षमा कदापि पाउन सक्नेछैनौँ।
이러기 때문에 예수님께서 이 유월절 지키기를 어떻게 했다고요?
यसैकारण येशूज्यूले यसो भन्नुभयो, मैले यो निस्तार चाडको भोजन खाने ठूलो इच्छा गरेको थिएँ।
원하고 원하였다. 이게 그냥 떡 한 조각 먹고 포도주 한 잔 마시는 그런 정도의 어떤 의미 없는 일이었다고 한다면 이렇게까지 간절히 원하실 이유가 없습니다.
यदि त्यो केवल एक टुक्रा रोटी खाने र एक कप दाखमद्य पिउने सामान्य कार्य मात्र भएको भए उहाँले ठूलो इच्छा गर्नुपर्ने कुनै कारण नै थिएन।
하나님께서 사람들의 온갖 조롱과 멸시와 또 학대 속에서도 인류의 구원을 위해서 그토록 애를 쓰시고 구원 주시러 이 땅에 오셨는데 말이죠.
परमेश्वर सबै किसिमका गिल्ला, अपमान र दुर्व्यवहारको सामना गर्नुपरे पनि मानव जातिको निम्ति एकदमै व्यग्रतापूर्वक परिश्रम गर्नुहुँदै हामीलाई मुक्ति दिन यस पृथ्वीमा आउनुभयो।
구원과 관계없는 일이라고 한다면 왜 이런 일을 하셨겠습니까?
यदि त्यो हाम्रो मुक्तिसँग सम्बन्धित नभएको भए के उहाँले त्यसो गर्नुहुने थियो र?
아니 그렇습니까? 유월절은 반드시 때가 있습니다.
निस्तार चाडको लागि तोकिएको समय निश्चय नै छ।
유월절은 레위기 23장 4절에 보면 정월 14일 저녁은 여호와의 유월절이요 하고 날짜가 딱 명시되어 있습니다.
लेवी अध्याय 23 को पद 4 मा मिति स्पष्टसित उल्लेख गरिएको छ। पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। पद 14 मा हेरौं।
14절에 계속 보겠습니다. 때가 이르매 예수께서 사도들과 함께 앉아서 이르시되 내가 고난 받기 전에 너희와 함께 이 유월절 먹기를 어떻게 했다고요?
अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ।
원하고 원하고. 왜 유월절 먹기를 원하고 원하셨냐 하면 예수님이 멜기세덱이시고 떡과 포도주를 가지고 예배를 집례하는 이 법을 인류 인생들에게 알려주고 본을 보여야 됩니다.
येशूज्यूले किन निस्तार चाड खाने यति ठूलो इच्छा गर्नुभयो? किनभने येशूज्यू मल्कीसेदेक हुनुहुन्छ। उहाँले मानव जातिलाई रोटी र दाखमद्यद्वारा आराधना गर्ने तरिका सिकाएर उदाहरण देखाउनु पर्ने थियो। परमेश्वरले बप्तिस्मा लिन आवश्यक थिएन, होइन र?
하나님께서 침례를 안 받으셔도 상관이 없습니다.
यद्यपि परमेश्वरले पापीहरूले मात्र लिन आवश्यक पर्ने बप्तिस्मा लिनुभयो।
왜 그렇습니까? 근데 왜 하나님께서 죄인만이 받는 침례를 받으셨어요?
किन त्यसो गर्नुभएको होला? त्यो चाहिँ हामीलाई उदाहरण देखाइदिनको निम्ति थियो।
왜 그랬죠? 본을 보이기 위해서.
यी सबै नियम र व्यवस्थाहरू परमेश्वरको निम्ति होइनन्।
하나님에게는 그 모든 율례와 법도가 의미가 없습니다. 하나님께서 제정하시고 하나님께서 명하시고 하나님께서 지키라고 분부하신 내용이시기 때문에 하나님은 입법자시고 죄사함도 받고 천국도 올 수 있는 이런 길을 우리 위해서 그렇게 만들어 놓으신 것이지, 하나님을 위해서 유월절을 만드시고 하나님을 위해서 안식일을 제정하신 것 아닙니다.
परमेश्वरले ती सबै स्थापना गर्नुभएर हामीलाई मान्न भन्नुभयो अनि मान्ने तरिका पनि बताइदिनुभयो। परमेश्वर व्यवस्था दिने जन हुनुहुन्छ। हामीले पाप क्षमा पाएर स्वर्ग राज्यमा प्रवेश गर्न सकौँ भनेर उहाँले हाम्रो निम्ति त्यो बाटो बनाइदिनुभयो। उहाँले आफ्नो निम्ति निस्तार चाड र शबाथ दिन स्थापना गर्नुभएको होइन।
그래서
त्यसो भए मल्कीसेदेकले रोटी र दाखमद्य भेटीको रूपमा ल्याए जस्तै मल्कीसेदेकको वास्तविकता हुनुभएका येशू ख्रीष्टले निस्तार चाडको रोटी र दाखमद्यद्वारा मानव जातिलाई अनन्त जीवनको आशिष र पाप क्षमा दिनुभयो।
그렇다면 멜기세덱이 떡과 포도주를 가지고 제사의 제물로 삼았듯이 바로 멜기세덱의 실체가 되신 예수 그리스도께서 유월절의 떡과 포도주로서 우리 인류 인생들에게 영생과 죄사함의 축복을 주시는 장면을 보도록 합시다.
त्यो दृश्यलाई निश्चित गरौँ।
19절입니다.
हामी पद 19 मा हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो के हो?
또 떡을 가져 사례하시고 떼어 저희에게 주시며 가라사대 이것은 너희를 위하여 주는 뭐라고요? 내 몸이다. 그저 단순한 떡이 아니라 떡이 가지고 있는 의미를 분명히 해주셨습니다.
शरीर हो। यो केवल रोटीको टुक्रा मात्र होइन। उहाँले यस रोटीको अर्थलाई मेरो शरीर भनेर पुष्टि गरिदिनुभयो।
내 몸이야. 너희가 이를 행하여 나를 기념하라 하시고 저녁 먹은 후에 잔도 이와 같이 하여 가라사대 유월절 포도주가 담긴 그 잔을 가지시고 말씀하시기를 이 잔은 내 피로 세우는 뭐라고요?
मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, निस्तार चाडको दाखमद्यको कचौरा लिनुभएर उहाँले यसो भन्नुभयो, यो कचौरा कसको निम्ति?
새 언약이 누구를 위하는 것이라고 했습니까?
तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो?
너희를 위하여 이렇게 행하는 것이라고 했습니다.
नयाँ करार हो।
그럼 멜기세덱으로 이 땅에 오셔서 떡과 포도주로서 우리 인류 인생들의 죄사함도 주시고 영생을 주시는 진리의 제도, 즉 하나님의 규례와 법도를 일깨워 주셨다.
उहाँले मल्कीसेदेकको रूपमा यस पृथ्वीमा आउनु भएर रोटी र दाखमद्यद्वारा पाप क्षमा र अनन्त जीवन प्राप्त गर्ने सत्यताको प्रणाली अर्थात् परमेश्वरका नियम र व्यवस्थाहरू हामीलाई बोध गराइदिनुभयो। त्यसो भए हामीहरू ती व्यवस्था र नियम अनुसार जिउने परमेश्वरका प्रजा बन्नुपर्छ नि, होइन र?
하나님의 그 율례와 규례대로 행하는 모든 하나님의 백성과 성도들이 되어야 마땅하지 않습니까? 그리고 이러한 진리를 예수께서 선포하실 때 이것은 새 언약이다.
येशूज्यूले यो सत्यताबारे घोषणा गर्नुहुँदा यो नयाँ करार हो भन्नुभयो। फेरि भन्नुपर्दा यो नयाँ प्रतिज्ञा हो।
새로운 약속이다.
यदि मल्कीसेदेकको व्यवस्था अर्थात् निस्तार-चाड अस्तित्वमा नभएको भए आज मानव जातिले पाप क्षमा, अनन्त जीवन, स्वर्ग वा मुक्तिको आशा गर्न सक्ने थिएनन्।
유월절 멜기세덱의 예배법이 없었다고 한다면 오늘날 우리 인생들은 죄사함도 영생도 천국도 구원도 감히 이렇게 바라보거나 소망할 수 없는 그런 입장이 되고 말았을 것입니다.
तसर्थ हामीले मान्ने निस्तार-चाड चाहिँ अनन्त जीवनको प्रतिज्ञा गरिएको र अनन्त जीवन सुनिश्चित गरिएको चाड हो।
근데 우리가 지키는 이 유월절은 영생이 약속되어 있고 보장이 되어 있는 이와 같은 유월절입니다.